भने आमा हो, धरती हो, जति पनि सहन सक्छिन्। यहाँ दुई चारवटाले फन्डा मचाएर आमाको क्यारेक्टरमाथि औँला उठाउने छोरा नि छन्, तर आमालाई औँला उठाउने छोरा म कहिले लायक छोरा भन्दिनँ, कुपुत्रमा भन्छु। र अर्को कुरा, यहाँ श्रीमती अलिकति अस्वस्थ हुन नपाई श्रीमती स्याहार्न र घरको स्याहार सम्हार गर्न भनेर हामी दिन दहाडे बाजा बजाएर बिहे गर्छौँ, तर त्यही श्रीमती उनलाई नि फिलिङ्स छ नि, उनी पनि यङ छिन्, उनलाई पनि रहर हुन्छ, उनलाई पनि इच्छा हुन्छ, उनी व्यक्त गर्न सक्दिनँ, तर इच्छा आकाङ्क्षा त दुवैलाई दुवैको हुन्छ नि। उनले चाहिँ श्रीमान स्याहारेर त्यस्तो एकदम नै बेडमै भएको श्रीमानलाई त्यति राम्रो केयर गरेको देख्दा त उनी त एउटा नाम लिनको पात्र बनिन् नि त। उनलाई त हामीले गडको संज्ञा दिउने, त्यति स्याहार्ने अहिलेको यो युगको अहिलेको जेनेरेसनको केटी देखेर।
उदाहरणीय जोडीको रूपमा विनोद खड्का र अनिता पनि हुनुहुन्थ्यो है।
हजुर।
अब लामो समयसम्म जुन विनोदले आफ्नो श्रीमतीलाई स्याहार सुसार त गरे, तर बीचमा आएर चाहिँ जुन अर्को कुनै नारीलाई भित्र्याउनु भयो र यसमा चाहिँ के भिन्नता छ यो नारी र पुरुषमा?
गरे। नारी र पुरुषमा भिन्नता नै यही देखिने, उहाँले घर चलाउनलाई भनेर श्रीमती बिहे गर्नुभयो, घर चलाउने मात्रै इच्छा होइन नि त, उहाँले श्रीमती पनि चलाउनु पर्यो नि। उहाँले व्यक्त भन्न सक्नु भएन, तर दुइटैलाई दुइटै मैले अघि नै भने अनिताको नि त कति इच्छा आकाङ्क्षा थियो होला, कसैलाई पनि जतिसुकै दुःख पीडित भए पनि आइमाई मान्छेले सौता चाहँदैनन्, सौता सबैभन्दा दुश्मन सौता हुन्छ आइमाईको लागि भने यस्तोमा कसरी सहज र स्वीकार्न सकिन्छ र। र अर्को कुरा, उनलाई चाहिँ आफ्नो श्रीमती एकदम नै उहाँ के पतिको दर्जा पनि पाउनु भएको थियो, असल पतिको दर्जा पनि पाउनु भएको थियो जुन विनोदजीले, अनिताको बुढाले। अहिले आएर हाम्रो सिर्जना बहिनीले त्यस्तै बेडमा छटपटाइरहेको श्रीमानलाई अर्को परपुरुषसँग लिएर आएको भए हाम्रो यो समाजले के चाहिँ गर्थ्यो होला? महिलाले चाहिँ जति नै सहनुपर्ने पुरुषले चाहिँ सहनै नहुने हो र? इच्छा दुवैको हुँदैन र? महिलाले चाहिँ इच्छा मार्नै पर्ने, पुरुषको मात्रै इच्छा हो र? फिलिङ्स दुइटैलाई आउँछ, तर हामीले व्यक्त गर्न सक्दैनौँ, लेडिज मान्छेले भन्न सक्दैन, तर जेन्ट्सले व्यक्त गर्छन्, यति मात्रै फरक हो। सिर्जनाले व्यक्त गरिनन्, उनले मेरो पति परमेश्वर, मेरो बाउआमा भने भगवान हो, बाउआमा पछिको मलाई टिका लगाएर दिएको मेरो श्रीमान हो, मैले स्याहार्नुपर्छ भनेर उनी अडिग भएर लागिन् र आज गुमाउनु पर्दा कति पीडा भइरहेछ, सम्झिन नि मन लाग्छ छैन मान्छेको त्यो पीडा देखेर। मुना मदनको जोडी भनेर संज्ञा दिने व्यक्ति नै म हो पहिला। उहाँहरूको माया प्रेम देखेर एउटा श्रीमान अचेत अवस्थामा बेडमा छटपटाइरहँदा पनि त्यो भर्खरकी यङ केटीले माया प्रेम गरेको देख्दा उहाँहरूलाई मैले मुना मदनको संज्ञा दिएको थिएँ। बिना स्वार्थमा श्रीमान बाउआमा पछिको माया प्रेम भने एउटा श्रीमानमा बस्छ। त्यो श्रीमानलाई उहाँको पनि उमेर छ, उहाँलाई पनि रमाउन मन लाग्छ, आफ्नो श्रीमानसँग घुम्न मन लाग्छ, नाच्न मन लाग्छ, सबै साथीभाइ सरै हिँड्न मन लाग्छ, तर पनि एउटा बिरामी श्रीमानलाई स्याहारेर यति माया प्रेम बर्साउनु भयो नि, त्यो देख्दा नि उहाँ चाहिँ गडको रूपमा लिन्छु म। किनभने कुनै पनि अहिलेका महिलाहरूलाई हेर्ने हो भने, सबैलाई भन्न खोजिनँ, दुई चारवटा अहिलेको महिला हेर्ने हो भने नि यस्ता बिरामी लोग्नेलाई स्याहारेर को बसिरहन्छ, काला गए गोरा आउँछन् नि भन्ने समाज पनि यहीँ छ। तर हाम्रो सिर्जना बहिनीले आजसम्म यति राम्रोसँग स्याहार सम्भार गरेर, तर बिचरा के गर्नु, भगवानको लीला कहीँ गए पनि छोट हुँदैन, उहाँले गुमाउनु पर्यो। उहाँलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँ जुन विवेकजीलाई चाहिँ स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस्।
हामीसँग कुराकानीका लागि बिनु कोइराला म्याम हुनुहुन्छ र आज भर्खर मात्रै एउटा दुःखद खबर चाहिँ हामीले सुन्नमा आएको छ र जो उदाहरणीय जोडीको रूपमा बिबेक पंगेनी र सिर्जना सुवेदी जो अमेरिकामा बसोबास गर्नुहुन्थ्यो र बिबेक पंगेनी चाहिँ लामो समयदेखिबाट प्राणघातक रोग क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो र आज चाहिँ बिबेक पंगेनीको निधन भएको भन्ने जुन समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन् र साथमा चाहिँ अहिले भर्खरै दाह संस्कार पनि गर्न लागेको जुन भिडियोहरू हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ र यसै विषयमा यसै पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ र केही सन्देशमूलक भिडियो आजको रहनेछ। तपाईँहरूले यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिनु म्याम नमस्कार।
हस्, धन्यवाद।
बिबेक पंगेनी र सिर्जना सुवेदीको जुन यो सामाजिक सञ्जालमा हामीले देख्न सक्थ्यौँ, एउटा उदाहरणीय जोडीको रूपमा हुनुहुन्थ्यो हैन।
हजुर
एउटा श्रीमान चाहिँ लामो समयदेखिबाट बिरामी भइराख्दा चाहिँ जो श्रीमतीले लामो समयदेखिबाट बिना स्वार्थ जुन साथ सहयोग गरेको भिडियोहरू हामीले देख्न सक्थ्यौँ, धेरैले प्रशंसा गरिरहेका थिए र के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब राम्रोलाई राम्रो भन्नु पर्यो। सबभन्दा पहिला त मुना मदनको जोडी भनेर संज्ञा दिने व्यक्ति नै म हो पहिला। उहाँहरूको माया प्रेम देखेर एउटा श्रीमान अचेत अवस्थामा बेडमा छटपटाइरहँदा पनि त्यो भर्खरकी यङ केटीले माया प्रेम गरेको देख्दा उहाँहरूलाई मैले मुना मदनको संज्ञा दिएको थिएँ। बिना स्वार्थमा श्रीमान बाउआमा पछिको माया प्रेम भने एउटा श्रीमानमा बस्छ। त्यो श्रीमानलाई उहाँको पनि उमेर छ, उहाँलाई पनि रमाउन मन लाग्छ, आफ्नो श्रीमानसँग घुम्न मन लाग्छ, नाच्न मन लाग्छ, सबै साथीभाइ सरै हिँड्न मन लाग्छ, तर पनि एउटा बिरामी श्रीमानलाई स्याहारेर यति माया प्रेम वर्षाउनु भयो नि, त्यो देख्दा नि उहाँ चाहिँ गडको रूपमा लिन्छु म। किनभने कुनै पनि अहिलेका महिलाहरूलाई हेर्ने हो भने सबैलाई भन्न खोजिनँ, दुई चारवटा अहिलेको महिला हेर्ने हो भने नि यस्ता बिरामी लोग्नेलाई स्याहारेर को बसिरहन्छ, काला गए गोरा आउँछन् नि भन्ने समाज पनि यहीँ छ। तर हाम्रो सिर्जना बहिनीले आजसम्म यति राम्रो स्याहार सम्भार गरेर, तर बिचरा के गर्नु, भगवानको लीला कहीँ गए पनि छोट हुँदैन, उहाँले गुमाउनु पर्यो। उहाँलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँ जुन विवेकजीलाई चाहिँ स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस्।
तर अब कतिपय जुन यो सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ होइन, अब उहाँहरू चाहिँ उदाहरणीय जोडीको रूपमा भए तापनि केही समयपछि अब पुरुषको हकमा चाहिँ अर्कै विवाह गरेको त्यो घटनाहरू पनि हामीले देखिरहेका छौँ।
आयो हजुर,
तर महिलालाई पर्दा चाहिँ जुन महिला चाहिँ एउटा भनौँ न सहनशील नारी हुँदा रहेछन् नि त होइन म्याम?
एकदम नै, किनभने हामी पुरुष र नारीमा त्यति भिन्नता छैन। नारी भने आमा हो, धरती हो, जति पनि सहन सक्छिन्। यहाँ दुई चारवटाले फन्डा मचाएर आमाको क्यारेक्टरमाथि औँला उठाउने छोरा नि छन्, तर आमालाई औँला उठाउने छोरा म कहिले लायक छोरा भन्दिनँ, कुपुत्रमा भन्छु। र अर्को कुरा, यहाँ श्रीमती अलिकति अस्वस्थ हुन नपाई श्रीमती स्याहार्न र घरको स्याहार सम्भार गर्न भनेर हामी दिनदहाडे बाजा बजाएर बिहे गर्छौँ, तर त्यही श्रीमती उनलाई नि फिलिङ्स छ नि, उनी पनि यङ छिन्, उनलाई पनि रहर हुन्छ, उनलाई पनि इच्छा हुन्छ, उनी व्यक्त गर्न सक्दिनँ, तर इच्छा आकाङ्क्षा त दुवैलाई दुवैको हुन्छ नि। उनले चाहिँ श्रीमान स्याहारेर त्यस्तो एकदम नै बेडमै भएको श्रीमानलाई त्यति राम्रो केयर गरेको देख्दा त उनी त एउटा नाम लिनको पात्र भनिन् नि त, उनलाई त हामीले गडको संज्ञा दिउने, त्यति स्याहार्ने अहिलेको यो युगको अहिलेको जेनेरेसनको केटी देखेर।
अब बिबेक पंगेनी र सिर्जना सुवेदी जस्तै उदाहरणीय जोडीको रूपमा विनोद खड्का र अनिता पनि हुनुहुन्थ्यो होइन।
हजुर
अब लामो समयसम्म जुन विनोदले आफ्नो श्रीमतीलाई स्याहार सुसार त गरे, तर बिचमा आएर चाहिँ जुन अर्को कुनै नारीलाई भित्र्याउनु भयो र यसमा चाहिँ के भिन्नता छ यो नारी र पुरुषमा?
गरे गरे
यसो
नारी र पुरुषमा भिन्नता नै यही देखिने। उहाँले घर चलाउनलाई भनेर श्रीमती बिहे गर्नुभयो, घर चलाउने मात्रै इच्छा होइन नि त, उहाँले श्रीमती पनि चलाउनु पर्यो नि। उहाँले व्यक्त भन्न सक्नु भएन, तर दुइटैलाई दुइटै मैले अघि नै भने अनिताको नि त कति इच्छा आकाङ्क्षा थियो होला, कसैलाई पनि जतिसुकै दुःख पीडित भए पनि आइमाई मान्छेले सौता चाहँदैनन्, सौता सबैभन्दा दुश्मन सौता हुन्छ आइमाईको लागि भने यस्तोमा कसरी सहज र स्वीकार्न सकिन्छ र। र अर्को कुरा, उनलाई चाहिँ आफ्नो श्रीमती एकदम नै उहाँ के पतिको दर्जा पनि पाउनु भएको थियो, असल पतिको दर्जा पनि पाउनु भएको थियो जुन विनोदजीले, अनिताको बुढाले। अहिले आएर हाम्रो सिर्जना बहिनीले त्यस्तै बेडमा छटपटाइरहेको श्रीमानलाई अर्को परपुरुषसँग लिएर आएको भए हाम्रो यो समाजले के चाहिँ गर्थ्यो होला? महिलाले चाहिँ जति नै सहनुपर्ने पुरुषले चाहिँ सहनै नहुने हो र? इच्छा दुवैको हुँदैन र? महिलाले चाहिँ इच्छा मार्नै पर्ने, पुरुषको मात्रै इच्छा हो र? फिलिङ्स दुइटैलाई आउँछ, तर हामीले व्यक्त गर्न सक्दैनौँ। लेडिज मान्छेले भन्न सक्दैन, तर जेन्ट्सले व्यक्त गर्छन्, यति मात्रै फरक हो। सिर्जनाले व्यक्त गरिनन्, उनले मेरो पति परमेश्वर, मेरो बाउआमा भने भगवान हो, बाउआमा पछिको मलाई टिका लगाएर दिएको मेरो श्रीमान हो, मैले स्याहार्नुपर्छ भनेर उनी अडिग भएर लागिन् र आज गुमाउनु पर्दा कति पीडा भइरहेछ।
सम्झिन नि मन लाग्छ छैन मान्छेको त्यो पीडा देखेर।
एउटा निस्वार्थ माया थियो होइन सिर्जनामा, जुन अब आज निधन भएको जुन खबरले सारा नेपालीहरू यति बेला दुखित छन्।
हजुर, एकदम नै निस्वार्थ। हजुर, दुखी छौँ हामी, एकदम दुखी छौँ। तर उहाँकै आफन्तहरूले फन्डाबाजी गराएर भिडियो खिचेर बेडमा भएको श्रीमानलाई चुप्प र चापी गरेर भिडियो बनाएर नाचेर नाटक गरे कि भन्ने यस्ता संज्ञा पनि हाम्रो सिर्जनाले भोगेकी हुन्। तर यो गलत हो। दुश्मन भनेकै आफन्त हुन्छन्। नचिने मान्छेले कसैले पनि नराम्रो भन्दै भन्दैन, चिनेकै आफ्नै ब्लडको रिलेसन भएको मान्छे सबभन्दा दुश्मन मेरो भोगाइमा र मैले फिल गरेको कुरा। किनभने उनीहरूलाई हरेक चिज थाहा भएको हुन्छ, हरेक चिज भोगिरहेको हुन्छ, आफूले सहयोग गर्न सक्नु छैन अनि अर्काले गरे पनि जेलस गर्छन्। किनभने वाउ कस्तो राम्रो काम गरिरहेछ सिर्जनाले भन्दा ए हामी चाहिँ नराम्रो भयौँ है भनेर यही कुरौटे दुई चारजना आइमाईले उनको पखालेका पनि थिए। त्यसैले गर्दा नि दुश्मन भने नि आफ्नै घरभित्र हुन्छ, बाहिर खोज्न जानै पर्दैन। सिर्जना यतिसम्म गरेर आयो, तिमी मेरो छोरी बराबरकी छौ, यतिसम्म गर्यो, यो तिमीले नि पूर्वजन्ममा तिमी कुन रूपमा रहेछौ र आज आएर तिमीले विवेकजीको यति स्याहार सम्भार गर्यौ, तिमीलाई यो धर्मले नि 7 जुनीसम्म पनि तिमीलाई एकदम नै राम्रो हुन्छ। तर आज विडम्बना, श्रीमान छैन, ठिक छ, जे लेखेको छ त्यो भोग्नै पर्छ, त्यो टारेर नि टर्दैन भन्ने नै छ नि।
तर पहिला पहिला भनौँ न कुनै युगमा चाहिँ जुन आफ्नो श्रीमान बितिसकेपछि चाहिँ सँगै सती जाने त्यो चलन पनि थियो है।
चल हजुर,
के छ अब त्यसरी नै त्यो चलन चाहिँ तपाईँलाई के लाग्छ, त्यो सती जानु चाहिँ ठिक या गलत?
त्यो चाहिँ एकदम गलत हो। किनभने माया प्रेम आफ्नो ठाउँमा छ, सती जानु भने चाहिँ उचित होइन। जिउँदै मान्छेलाई लगेर जलाउनु त्यो त राम्रो त एकदम नै होइन, त्यो सती प्रथा त ठिक पनि होइन। ठिक छ, विरहमा बस्न सकिन्छ, अर्को बिहा गर्न मन नलागे नगरे हुन्छ, तर सती नै गएर आफ्नो आत्मा दाह नै गर्नुपर्छ भन्ने चाहिँ भन्दैन।
तर पहिलाका जति पनि अब हुनुहुन्थ्यो नि जो पुर्खादेखि नै जो चलिआएको रीतिरिवाजलाई मान्ने होइन, पहिलाको व्यक्ति जति पनि नारी अथवा पुरुषहरूमा चाहिँ सत्यता थियो भनिन्छ, तर अहिलेका जति पनि नारी पुरुषहरू चाहिँ गति छाडा भए पनि भन्ने जुन कुराहरू आउँछ नि,
एकदम नै सत्यता र गति छाडाले गर्दा सती जाने र ऊ होइन, बल जब पनि सती पठाएका थिए नि। सत्यले माया प्रेमले मात्रै सती सबैजना गएका थिएनन्। माया प्रेम आफ्नो ठाउँमा छ। श्रीमान श्रीमतीको माया भने कसैले तुलना नै गर्न सक्दैन त्यो मायामा, त्यस्तो निस्वार्थ भावनाको माया हुन्छ। तर त्यो कोही मान्छेले जबरजस्ती पनि सती पठाएका छन्, सती जाँदैमा ठुलो त्यो माया प्रेम बढ्साको जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन है।
तर अब अहिलेको जुन यो परिप्रेक्ष्यमा चाहिँ जति पनि अब श्रीमानलाई पर्दा श्रीमतीले साथ नदिने र श्रीमतीलाई पर्दा श्रीमानले साथ नदिने र बिचमा अब हेर्ने हो भने त लाखौँ पैसाहरू कुम्ल्याएर भाग दिने अथवा श्रीमानले पनि दुःख दिएका यी घटनाहरू हामीले समाजमा देख्न सक्छौँ।
हजुर होइन, यहाँ श्रीमानले दुःख दिन्छन्, श्रीमती दुःख दिन्छन्। यहाँ श्रीमानहरू 50 डिग्रीको तापक्रममा खाडीमा गएर बेल्चा चलाएर आउँछन्, यहाँ श्रीमतीहरू मोमो र चाउमिनमा बिकेर रेस्टुरेन्टको कुना कुनामा जाने आइमाई पनि छन् नि त। यहाँ त्यो विषयमा पनि भन्नु पर्यो नि, श्रीमान मात्रै गल्ती छैनन् क्या। श्रीमानले नि, केटा मान्छेले नि अर्काकै स्वास्नी पाएसम्म नि आफ्नी स्वास्नी त घरकी मुर्गी दाल बराबर यो भन्ने त चलनै छ नि। त्यसैले गर्दा नि यो श्रीमती र पनि त्यस्तै छन्, श्रीमान पनि त्यस्तै, सबै होइन, अधिकांशमा होइन, तर अधिकांश चाहिँ माया प्रेममा पनि छ है हो भन्ने श्रीमती नि छन्। श्रीमती भने मेरो पनि लक्ष्मी हुन् है, यिनी सर्वे सर्वा हुन् भन्ने श्रीमान पनि छन्। हरेक प्राय श्रीमानले चाहिँ मेरो स्वास्नी भने खुट्टाको जुत्ता हो भन्छन्, तर श्रीमती भने शिरकी लक्ष्मी हुन्। उनलाई पुज्यो भने घर मात्रै होइन, समाजदेखि लिएर संसार राम्रो हुन्छ। श्रीमतीमा त्यति तागत हुन्छ। नारी भने त्यसरी काली पनि हुन्छ नारी, लक्ष्मी पनि हुन्छ, सरस्वती पनि हुन्छ। त्यसैले त नारीलाई भगवतीको दर्जा दिएको छ नि। त्यसैले नारीको सम्मान गर्न सिकौँ।
केही समय अगाडि चाहिँ अब नारीहरू धेरै पीडामा परे र त्यही अनुसारले कानुन पनि त्यही हिसाबले दरिलो बन्दै गयो र त्यही दरिलो बनेको हिसाबले चाहिँ फेरि पुरुषलाई चाहिँ जुन महिलाहरूले अहिले हिंसा गरे भन्ने पनि कुराहरू आउँछन्।
हजुर, त्यो त अब दुई चारजनाले त्यस्तो चाहिँ गरेका छन्, किनभने आफ्नो जुन कानुनको चाहिँ एकदम नै दुरुपयोग गरेका छन्। केटाहरूलाई फसाउने, 10 लाख र 20 लाखको ट्याग लगाइदिने, यस्ताले गर्दा पनि अधिकांश लेडिजहरूमा दाग लागेको छ। तर सबै लेडिज छैनन्, सबै लेडिज बिकाउ छैनन्, सबै लेडिज त्यस्ता परपुरुषसँग सल्किने खालका पनि छन्।
छैन। त्यसैले गर्दा नि हामी सबै भन्छौँ नि, हामी छोराछोरी भएपछि नि हाम्रो महिला दिदीबहिनीहरू नि त्यो छोराछोरीलाई त्यति माया प्रेम गर्छौँ र अर्को परपुरुषलाई हेर्ने भन्ने त दुई चारवटाले गर्दा हरेक नारीमा दाग लागेको, सबै नारी चाहिँ त्यस्तो छन् जस्तो चाहिँ मलाई लाग्दैन।
तर अब जुन विवेक र सिर्जनाको जुन मायाले जुन संसार थामिन्छ भनिन्थ्यो होइन, तर बिचमा दुःखद घटना आइराख्दाखेरि चाहिँ कसरी उहाँलाई तपाईँले व्यक्त गर्नुहुन्छ?
अब जे हुनुभयो सहनै पर्छ, भगवानको लीला संसारमा यो मोरे जन्मेपछि मोर्नै जन्मेको हामी, यो बिचको हाम्रो नाटक हो, यो नाटकलाई भुल्नै पर्छ। कोही सँगै बिहा गरे श्रीमान श्रीमती एक दुईजना सँगै मर्लान्, नत्र सबै कोही अघि कोही पछि त हुन्छ। यो सहन सक्ने धैर्य धारण मेरो सिर्जनालाई र जिन्दगी भने बहिनी जे लेखेको छ त्यही हुन्छ, भाग्यमा जे लेखेर आएको छ त्यो कसैले टारेर पनि टर्दैन। त्यसैले गर्दा नआत्तिनुहोस्, सम्हालिनुहोस्, आफूले आफूलाई बुझाउनुहोस्। जिन्दगी धेरै लामो छ, तपाईँको इच्छा आकाङ्क्षा हो। आज आएर यो कुरा गर्नु पनि आवश्यक त होइन, किनभने तपाईँलाई त्यति दुःख परेको पीडामा हुनुहुन्छ। त्यसले गर्दा धेरै सम्हालिनुहोस्, पछिको कुरा पछि हेर्दै जाउँला।
सिर्जना सुवेदीको पनि अब कैयौँ सपनाहरू थिए होलान्।
हजुर, अभियसली हुन्छ।
विवेक पङ्गेनीलाई जुन क्यान्सरबाट चाहिँ मुक्त बनाएर अनेक भनौँ न अन्य सपना चाहिँ बुनेका थिए होलान्, तर त्यो सपना चाहिँ अधुरो नै रह्यो।
हजुर, सबै सपना साकार हुने भए त यो देशै कहाँबाट, यो संसारै अर्कै हुन्थ्यो होला। सबै सपना साकार पनि हुँदैन, साकार हुन्छ भन्ने कोसिस गर्ने हो। कोसिस गर्दा गर्दै सबै विषयमा पास होइन्छ भन्ने छैन, कहिलेकाहीँ फेल हुन्छ। यो भगवान्ले फेल गराएको हो, तपाईँ आफूले फेल गराउनु भएन, तपाईँले त गर्नु शक्ति लगाएर गर्नु चिज गरेर गर्नुभयो। हेर्नुहोस् त, तपाईँलाई पनि श्रीमानसँग हाँसो मात्रै हिँड्न रहर थियो होला, श्रीमानसँग बसेर फोटो खिचेर हरेक श्रीमानले जसरी रेस्टुरेन्ट उहाँ लगेर तपाईँ अरूको श्रीमतीले गरे तपाईँलाई इच्छा थियो होला, तर विडम्बना के गर्नु, आफ्नो कर्ममा जे लेखेको छ त्यही भोग्ने हो बहिनी, त्यसैले नआत्तिनु होला।
तर महिलाका लागि चाहिँ जुन सिउँदो पुसिनु सबैभन्दा एकदमै यो दुर्घटनापूर्ण होइन जीवन है।
त्यो त अब सम्झिनु पनि नहुने, किनभने म पनि बच्चैमा बाउ गुमाएकी छोरी हुँ। मेरी आमाले 42 वर्षको उमेरमा मेरो बुवालाई गुमाएको मान्छे, आफ्नो पति गुमाएको मान्छे, कति पीडा हुन्छ। सानसाना बच्चा, अझ सिर्जनाजीको त बच्चा छैन
तर जिउँदो मात्र भइदिएका थिए भने पनि सिउँदो त पुसिन्न थियो नि भन्ने त्यो एउटा हुनु र नहुनुमा धेरै फरक हुन्छ है।
एकदम नै, किनभने त्यो एउटा हाम्रो सब एकदम सबभन्दा हाम्रो सौभाग्य हामी भन्छौँ नि शिरको, त्यही भएर त सौभाग्य भने नि हाम्रो रातो चिज हुन त रातो एउटा सिन्दुर र पोती मात्रै दिएको हो। अहिले त अधिकांशले रातो लाउनु चलन छ, लाउनु पनि पर्छ, तर त्यो श्रीमान जस्तो यो संसारमा कोही होला र सम्झिन पनि सकिँदैन।
अनि विवेक पङ्गेनी र जुन सिर्जना सुवेदीको जुन त्यो माया गरेको त्यो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँले?
म एकदम हेर्थेँ उहाँलाई, म जहिले पनि कमेन्ट पनि गर्थेँ। उहाँले त ढाडस दिन खोजेको, उहाँले त एकदम राम्रो तरिकाले उहाँलाई विषेक हुन्छ अरे भने छमछम नाच्नुहुन्थ्यो, चुप्पा गर्नुहुन्थ्यो, उहाँलाई आत्मबल बढाएको हो नि त। तर विडम्बना के गर्नु, भगवान्को अगाडि कसैको केही लागेन, सक्नु भएन। उहाँले गर्न कोसिस त गर्नुभयो नि, यहाँ त अधिकांशले छोडेर बेडमै सडाएर श्रीमानलाई हिँड्ने नखरमाउली आइमाईहरू नि छन् नि, तर हेर्नुहोस् त सिर्जनाले त्यति गर्दा पनि के गर्नु सकेन।
24 घन्टा दिनरात नभनिकन आफ्नो श्रीमानलाई बचाउन
नभनिकन अर्काको देशमा न बाउलाई गएर रोएर पोख्न पाउनु भएको छ, न आमासँग रोक्न पाउनु भएको छ, न कोही परिवारसँग सेयर गर्न पाउनु भएको छ। एउटा श्रीमान बेडमा छटपटाइरहेको छ, त्यो एउटी लेडिज मान्छेले त्यो श्रीमानलाई नि हेर्नै पर्यो, कमाउनु पर्यो, अर्का देशमा कसैले केही खान दिँदैनन्, त्यस्तोमा गएर आफूले सङ्घर्ष गरेर गर्दा पनि विडम्बना के गर्नु भयो, आज आएर यस्तो दिन भयो। सम्हालिनुहोस्, कसैको केही पनि लाग्दैन, भगवानको अगाडि कसैको केही पनि लाग्दैन।
दैवको अगाडि केही पनि लाग्दो रहेछ।
त्यसैले सम्हालिनुहोस् बहिनी, धैर्य धारण गर्ने शक्ति मिलोस् र विवेकजीको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्।
अनि के छ अब श्रीमान नभइसके पश्चात चाहिँ के छ अब भनौँ न, धेरैले साथ सपोर्ट त गरिरहेका छन्, के छ उहाँले चाहिँ अब दोस्रो विवाह गर्दै हुन्थ्यो अथवा राम्रो भइदिए हुन्थ्यो भन्ने त्यो कामना चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, अब आज आएर त्यो एकदम आज आएर त्यो कुरा बोल्नु पर्ने त होइन, किनभने भर्खर उहाँलाई दुःखको घडीमा हुनुहुन्छ उहाँ। एकदम नै जसलाई पनि साथ सपोर्टको
तर कतिपयले बिरामी हुनुभन्दा अगाडि नै गएका त्यो घटनाहरू देख्थ्यौँ भने, तर अब उहाँको देहान्त भइसकेपछि त्यो विवाह गर्नु, त्यो घरजम गर्नु, त्यो नौलो कुरा त्यो होइन।
त्यो त एउटा एकदम नै नौलो कुरा होइन, किनभने साथ सपोर्ट दुइटाले दुइटैको आवश्यकता हुन्छ। किनभने जिन्दगी लामो छ, भर्खर कि यङ हुनुहुन्छ, इच्छा आकाङ्क्षा सबैलाई हुन्छ। र बहिनी अब आज त त्यो कुरा गर्न नहुने, पछि पछि त्यो कुरा गरौँला। तपाईँको नि घरजम बसाल्नुहोस्, किनभने जिन्दगी हो, जिन्दगी चलाउनु पर्छ। किनभने हामी दुई दिन आएको नाटक देखाउन आएको, नाटक देखाइयो, अब न कति नाटक देखाउनु पर्ने छ। त्यसैले गर्दा तपाईँले सम्हालिनुहोस्, सम्हालेर विचार गरेर एकदम नै विचार गर्नुहोस्, सोच्नुहोस्, किन तपाईँ हामीभन्दा पनि तपाईँ बुद्धिजीवी हुनुहुन्छ।
2-4 दिनको पाहुना हौ हामी,
तपाईँले आजसम्म त्यस्तो क्यान्सर भएको यस्तो बेडमा सुतेको श्रीमानलाई तपाईँले आजसम्म बचाएर राख्न सक्नु भने तपाईँ त हिम्मतवाला नारी हो।
जो कोही नारीले चाहेर पनि सक्दैन।
ए सक्दैन, हामी नै सक्दैन थियौँ होला। त्यसैले गर्दा नि हिम्मतवाला नारी हुनुहुन्छ, तपाईँ निराश नहुनुहोस्। जे गर्छ भगवान्ले राम्रोको लागि गर्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। अब आज सिद्धियो, अब म मात्तिन, यस्ता कुरा चाहिँ नगर्नु, किनभने तपाईँ हामीभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ जस्तो म चाहिँ फिल गर्छु।
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
हस्, जय होस्।